खै त टिकट
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ यो गाउँले भ्लगमा। आज हामी फेरि बुढाबुढी एउटा यो नयाँ वर्षको अवसर पारेर एउटा गन्तव्यमा जाँदैछौँ। त्यो गन्तव्य कहाँ हो भनेर यहाँहरूले भ्लगको अन्तिमसम्म हेर्नुहोला। एउटा हामी जाँदैछौँ बुद्ध एयर, भद्रपुर, जनकपुर, पोखरा।
यसलाई माथि अट्छ है। अगाडि।
ल चढ चढ चढ,
त्यो दिनु न मलाई।
कहाँ रहेछ? अहिले हामी चाहिँ बिराटनगर एयरपोर्टमा ल्यान्ड गरिसकेपछि यहाँबाट नेपालरिका होटेल बिराटचोक जाँदैछौँ। पछाडिपट्टि बुढी आनन्दले बसिरहेको छु। अनि यो ट्याक्सीमा देखाएँ।
यहाँ देखाउनु मलाई।
त्यहाँबाट अब हामी कति मिनट लाग्छ है? 40 मिनट। 40 मिनटमा चाहिँ हामी नेपालरिका होटेल पुग्छौँ। अनि नेपालरिका होटेलको बारेमा पनि डिस्क्रिप्सनमा दिन्छौँ, त्यहाँ ड्रोनहरू फुटेजहरू खिचेर कस्तो कस्तो रहेछ नेपालरिका होटेलको बारेमा पनि हामी जानकारी दिनेछौँ। नेपालरिकाको हाम्रो जुन रुम लिएको थियौँ त्यो रुमको चाहिँ एक्सप्लोर गर्न गइरहेको छु। हाम्रो यो बाथरुम रहेको छ, बाथरुममा टावेलहरू, त्यसपछि यसमा हुने भनेको ब्रस रहेछ, ड्रायर, यतापट्टि भित्रपट्टि सावर गर्न सकियो। त्यसपछि यतापट्टि सामानहरू राख्न मिल्छ भने यतापट्टि यो दराज छ, यसभित्र आइरन, त्यसपछि हामीले स्पेसल ज्वेलरीहरू अथवा इम्पोर्टेन्ट कुराहरू छ भने यसमा लक गरेर आफैले लकहरू यो नम्बरहरू क्रिएट गरेर यसमा लक गरेर बाहिर निस्किन सक्छौँ। त्यसपछि यतापट्टि फ्रिजहरू छ, आफूलाई केही चिसोहरू पार्नुपर्ने छ त्यस्तो भने। अनि त्यहाँपछि यहाँ टिभी भयो, इन्टरनेट, हामी आफूलाई कफी चियाहरू केही बनाएर खानु पऱ्यो भने पनि यहाँ व्यवस्था छ। त्यसपछि एउटा यहाँ बस्न मिल्ने चेयर छ, अनि यो डबल बेडको एउटा पलङ भयो। त्यसपछि यहाँबाट हामीले बाहिरतिरको नजर पनि लाउन सक्छौँ। बाहिरतिर चाहिँ अब यो बिराटनगरको तातो तातो मौसममा भित्र एसी भएको रुमबाट बाहिर धेरै निहाल्न सकिन्छ। फाइनल्ली हामी बिराटनगर एयरपोर्ट आइसकेका छौँ। हाम्रो जुन कामको लागि हामी हिजो बिराटनगर आएका थियौँ त्यो काम लगभग हिजो सकियो। आज बिहान पनि केही काम सकिँदैन कि भन्ने हिसाब किताबले हामीले आजको प्लेन टिकट चाहिँ अलि ढिला गरेर राखेका थियौँ, तर हाम्रो काम समयमै सकेको भएर हामी बिराट चोकबाट नेपालरिका होटलबाट सिधै एयरपोर्ट आयौँ। अनि हामीले रिक्वेस्ट गरेका छौँ हाम्रो टिकट चाहिँ अगाडि सार्न मिल्छ कि भनेर, तर उहाँहरूले भन्नुभयो टिकट लगभग प्याक भइसकेको छ। 11 बजेको प्लेन, 11:15 बजेको प्लेन चाहिँ काठमाडौँबाट कत्रो जहाज आउँछ, अहिले 72 सिटको जहाज आयो भने चाहिँ दुई चारवटा सिट खाली नै हुन्छ, तपाईँहरूले सास पाउनुहुन्छ, तपाईँहरूलाई प्रायोरिटीमा राखौँला, नत्र भने चाहिँ तपाईँहरूले आफ्नै फ्लाइटमा जानुपर्छ भनेर भन्नुभएको छ। अनि हामी वेटिङमा छौँ, हामी त्यहाँ बुद्ध एयरकै अगाडिपट्टि आएर बसिरहेका छौँ। अब हामी एकछिन कफी सफी खाजा साजा खानलाई क्याफेटेरियातिर लाग्छौँ। अनि त्यसपछि उहाँहरूले दिएको टाइममा एकपल्ट हामी फेरि पुनः बुझ्नको लागि आउँछौँ। हामीलाई काठमाडौँ जान किन हतार भयो भने मेरो अङ्कलको छोरी बहिनीको बिहा भोलि, अनि आज हल्दी मेहन्दीको पनि प्रोग्राममा त्यहाँ अरूहरूले तयारी त गरिरहेका छन्, हामी आफै हुनुपर्ने, तर काम परेका कारण चाहिँ उपस्थित हुन सकिएन हिजोदेखि। आज सकेसम्म छिटो अगाडिको फ्लाइटमा जान पाइयो भने हामी सिधै यहाँबाट घर पुगेर अनि भक्तपुर ददीकोट जाने भन्ने प्लान गरेका छौँ। हामी दुईजना यहीँ छौँ, बुढी पनि एकछिन कुर्नुपर्ने भएर रेस्ट गर्दैछन्। अनि अब हामी एकछिनमा कफी सफी पिएर खाजा खाएर अनि त्यहाँबाट फेरि यो बुद्ध एयरमा को काउन्टरमा आउँछौँ। फाइनल्ली हामी बिराटनगरको नेपालरिका होटलमा आइसकेका छौँ। अब हामी यहाँबाट होटलमा रुम लिइसकेपछि रुममा गएर कपडाहरू चेन्ज गरेर अब हामी स्विमिङको लागि स्विमिङ पुलतर्फ जाँदैछौँ। नेपालरिकाको एकदम पूर्वको चलेको होटल भनेर चिनिन्छ, राम्रो छ। यहाँबाट चाहिँ अब हामी स्विमिङ पुलतिर प्रस्थान गर्दैछौँ। ट्याक्क खतरा खेल्ने हो मान्छे, खेल्न चाहिँ ल।
यो त डर लाग्यो।
ल।
आत्तो छिटो खुट्टा पोले।
यो चाहिँ वेलनेस त्यो एक्सर्साइजहरू गर्ने ठाउँ, रिफ्रेस हुने ठाउँ रह्यो। अनि यतापट्टि सँगसँगै स्विमिङ पुल रहेको छ भने यतापट्टि हाम्रो ओपन बार र कफी सप पनि रहेको छ। यसको चाहिँ यो फ्रन्ट लाइन चाहिँ नेपालरिका होटलको यस्तो देखिन्छ। यहाँबाट हामी रिसेप्सनमा जानको लागि यो बाटो हुँदै यो ठाउँबाट रिसेप्सनमा पुग्छौँ। बल्ल बल्ल आयो बुद्धाको बाटो। यो 3-4 घन्टाको यो प्रतीक्षापछि बल्ल बल्ल जान पाइयो।
Cabin crew prepare for takeoff.
Landing.